जन्मस्थल विकास समितिको तर्फबाट यहाँलाई धेरै धेरै हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रममा उपस्थित हुनुभएका विशेष गरी नेपाली इतिहास, संस्कृति तथा पुरातत्व विभागमा रहनुभएका आदरणीय प्राज्ञिक व्यक्तित्वहरू, विशेष गरी मैले डाक्टर प्रेम खत्रीको त म युनेस्कोमा काम गर्छु, म उहाँको धेरैचोटि सुनेको छु। तपाईँले युनेस्को काठमाडौँसँग धेरै चाहिँ डकुमेन्टेसनहरू गरेको त्यहाँ मैले धेरै देखेको छु। त्यो भएर आज ठ्याक्कै सम्झना आयो, धेरैचोटि कार्यक्रममा यस्तै सांस्कृतिक यस्तै कार्यक्रममा पनि भेट भएको थियो। आज उपस्थित प्राज्ञिक व्यक्तित्वहरू सबैलाई चाहिँ यो भानु नगरपालिकाको विशेष गरी भानुभक्त आचार्य चुँदीरम्घाको यो जन्मस्थल माथि भयो भने ठ्याक्कै त्यसको सेरोफेरोमा यहाँहरूलाई पाउँदा हामी एकदमै खुसी छौँ, गर्वान्वित छौँ। र अघि नै यो भूमिलाई यहाँहरूले एकदमै पवित्र बनाइदिनु भएको छ, त्यसका लागि सिङ्गो नगरपालिकाको तर्फबाट धेरै धेरै हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र आज एउटा संजोग पनि हो, एउटा राम्रो विषय पनि बन्यो। वास्तवमा हामीले पनि केही न केही नगरपालिका पनि बिस्तारै चाहिँ भानुभक्तको आचार्यको चाहिँ जति अगाडि जानु पर्थ्यो त्यति जान सकेन। अहिले हामी अलिअलि बामे सर्दैछौँ, त्यो बिस्तारै अगाडि बढ्दैछौँ। अघि नै भनिसक्नु भएको छ, विशेष गरी अहिले सम्मान्य राष्ट्रपतिज्यूको पनि एउटा चाहिँ सङ्कल्प छ, उहाँको पनि कल्पना नै छ। अहिले त्यो विधामा हामी अगाडि बढेका छौँ। होल भानु नगरपालिकाको त्यो जन्मघर, त्यो डाँडोलाई चाहिँ एउटा चाहिँ गुरु योजना मार्फत ठुलो संरचनाहरू चाहिँ निर्माण गर्ने, यिनीहरू सात धामका कुरादेखि लिएर त्यहाँ नेपाल आमा माताकोदेखि लिएर सबै कुराहरू चाहिँ अहिले एउटा चाहिँ हाम्रो चाहिँ कलाकार हाम्रो एउटा हुनुहुन्छ, उहाँले गर्नुभएको छ, काठमाडौँको एउटा कलाकारले हाम्रो त्यसको चाहिँ बनेर आएको छ। अहिले त्यसलाई चाहिँ बनाउने काम अगाडि बढाएको छ। र आज मलाई चाहिँ के हो भने आज विशेष गरी अब यहाँ संस्कृतिकै क्षेत्रमा लाग्ने नै एकदमै आदरणीय व्यक्तित्वहरू भएकोमा अब नगरपालिकासँग बरु केही एमओयु पनि गर्न सकिन्छ। भोलि शोध कार्यहरू शोध भर्नाको निमित्त चाहिँ भानु नगरपालिकाको यो भूमि र त्रिभुवन विश्वविद्यालय, मैले स्कुल अफ म्यानेजमेन्टसँग त्यो एउटा कार्यक्रममा हाम्रो सुरु भइरहेछ, त्यहाँको विद्यार्थीहरू चाहिँ आउने यो कोरिडोरभरि नै अहिले चाहिँ एउटा अभियान चलेको छ। यहाँको वास्तविक धरातल के हो, वास्तविक कुरा चाहिँ के हो भनेर अहिले विद्यार्थीहरूलाई पनि खोजमूलक ढङ्गले चाहिँ म अहिले 20वटा पालिकाको हाराहारीको अहिले अध्यक्ष पनि छु। अहिले त्यहाँ चाहिँ हाम्रो गोविन्द तामाङ सर हुनुहुन्छ, उहाँहरूसँग भएर विद्यार्थीहरू आउने जाने, विभिन्न पालिकामा जाने, इन्ट्रेक्सन गर्ने, के छ कसो छ भनेर त्यो गरिरहेको छ। र विशेष गरी अब यो क्षेत्रसँग रिलेटेड भएकोले चाहिँ म यहाँ सर आचार्य सर हुनुहुन्छ, डाक्टर खत्री सरलाई मेरो अनुरोध, यहाँ सबैलाई अनुरोध, अब भानु नगरपालिका र ट्यु बिच चाहिँ एउटा आदान प्रदान गरौँ। खोजमूलक कुराहरूमा भानुभक्तकादेखि लिएर यहाँको सांस्कृतिक जगेर्नाका कुराहरूमा चाहिँ यहाँहरूसँग नगरपालिका चाहिँ एकदमै मिलेर काम गर्ने कुरामा चाहिँ आज म यो एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आज एउटा यहाँहरूको बन्दीपुरको सिलसिलामा आउनुभयो। अब हाम्रो राष्ट्रिय गीतको रचना हाम्रो आदरणीय व्याकुल माइला भन्छ, जो प्रदीप कुमार राई, उहाँ ल क्याम्पसमै हो, म पनि त्यहीँ पढेको। अहिले ठ्याक्कै आउँदा एकदमै खुसी लाग्यो। आज जो संसारभरि बच्छ, संसारभरिलाई चिनाउँछ, यी विभिन्न थरीलाई जोडेर उहाँको कुरा आएपछि ठ्याक्क अगाडि बढ्ने कुरामा एउटा व्यक्तित्व पायो, त्यो पनि छ। र भानुभक्त आचार्य भन्ने बित्तिकै गर्व के लाग्छ भने होइन भन्नुभयो, हामी यहाँ त विभिन्न भाषाभाषी, विभिन्न जात जाति भर बसेको आफआफ्नो छ, तर सबैलाई जोड्ने काम चाहिँ भानुभक्त आचार्य नगरेको भए यति अप्ठ्यारो हुन सक्थ्यो नि वास्तवमा आफ्नो ल्याङ्ग्वेजहरू त। तर आज भानुले हामीलाई जोडिदिनु भएको छ, संसारभर गर्व लाग्छ कि एउटा यो भूमिको मान्छे, एउटा नगरपालिकाको नगर प्रमुख र भानुभक्त आचार्यले जहाँ जाँदा नि एउटा शिर ठाडो गरेर चाहिँ एउटा भाषाको माध्यमबाट सबैलाई चिनाउने जुन उहाँको ठुलो चाहिँ योगदान छ, त्यो योगदानप्रति चाहिँ अघि नै भनेको छौँ, उहाँको प्रत्येक असार 29 गते हाम्रो सरले पनि भन्नुभयो, म चाहिँ असार 29 गते यहाँहरूलाई चाहिँ स्पेसल भानु नगरपालिकाको जन्मदिनमा चाहिँ यहाँहरू सबैलाई पुनः मैले अपेक्षा गरेँ, बरु नगरपालिकाले के गर्नुपर्छ, यहाँहरू त्यो बेलामा आएर।
यो चुँदीको डाँडोलाई चाहिँ एकचोटि गुन्जमान चाहिँ गरिदिनु पर्यो। किनभने मलाई लाग्छ आउने असार 29 गते अहिले भने म पनि अब सिक्किम दार्जिलिङतिरै गएको हेर्छु, तर यहाँभन्दा बढी अझ। अनि बेला बेलामा सिक्किमको मान्छे कहाँ हो डाँडो भनेर सोध्नुहुन्छ, बडो गर्व लाग्छ। अनि यतातिर हाइवेमा गएपछि भानुभक्त आचार्य भने अहिले भने जस्तै सबैले पढ्नु भएको छ, बुझ्नु भएको छ, तर ठ्याक्कै ठाउँ नदेखाएर मलाई अहिले पालिकाको धेरै साथीभाइ पनि मेरै लेभलका साथीभाइ हुन्छ, भानुभक्त आचार्य गाउँ त जानै पर्छ भनेर टाढाको मान्छे पनि फोन गरेर यहाँ आएर जानुहुन्छ। र कतिले चाहिँ अहिले भनेर चाहिँ यहाँ माटोलाई ढोग्नु माटै लिएर गए पनि देख्छु धेरै चाहिँ मान्छेहरूले। त्यस कारणले गर्दा एकदमै चाहिँ बडो खुसी लाग्छ। त्यस कारणले त्यही ढङ्गले पनि अलिकति गुरु योजनाहरू बनाएको छ। हामी चाहिँ यसलाई चाहिँ साहित्यिक पर्यटन तीर्थ स्थलको रूपमा चाहिँ यसलाई विकास गर्न चाहन्छौँ, किनभने संसारमा धेरै धेरै ढङ्गले भएको छ। यसलाई चाहिँ हाम्रो त्यो अनुसार साँच्चै नै हामीले गरेको कल्पना अनुसार भयो। यो ठाउँ एकचोटि त्यो गुन्जामान हुनेछ, किनभने चुँदी फाँट अहिले चाहिँ हेर्दाखेरि अलि यो बर्खा कतै कतै यहाँ अलि हरियो भएर आउनु भने असार 29 गते आउँदा फेरि अर्कै हुन्छ फेरि। त्यस कारणले गर्दा यहाँहरूलाई पुनः म हार्दिक स्वागत गर्दै असार 29लाई पनि अग्रिम यहाँलाई स्वागत गर्दै आजको यो महत्त्वपूर्ण समय यहाँहरूले प्रदान गरिदिनु भयो, त्यसका लागि नगरपालिकाको तर्फबाट एकदमै हार्दिक नमन छ, सबैलाई हार्दिक सम्मान छ। सबैलाई फेरि यिनै कुराहरू राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। जय भानु, धन्यवाद, नमस्कार, जय नेपाल।
र दर्शनाचार्य विद्यावारिधि स्नातकोत्तर तहका शोधार्थ एवं विद्यार्थी मित्रहरू, उपस्थित सम्पूर्ण स्थानीयवासीहरूप्रति म त्रिभुवन विश्वविद्यालय नेपाली इतिहास संस्कृति तथा पुरातत्व केन्द्रीय विभागको तर्फबाट सबैमा अभिवादन गर्न चाहन्छु। यो भानुभक्त हामी सबैले सानो कक्षादेखि सुन्दै आएको नाम, असाध्यै आदर्श व्यक्तित्व, नेपाली भाषा साहित्यको क्षेत्रमा असाध्यै अपूरणीय योगदान पुर्याउनु भएको व्यक्तित्वको जन्मस्थानमा जान पाए हुन्थ्यो भन्ने सपना सानैबाट थियो। तर भाग्यमा कस्तो लेखा रहेछ भने यस्तो स्वागत, सम्मान र भव्य आतिथ्यताका बिचमा यो भूमि टेक्ने भाग्यमा लेखा रहेछ। त्यस कारणले म यो भानु गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधि र यहाँका स्थानीयवासीहरूप्रति हाम्रो विभागको तर्फबाट असाध्यै गहिरो हार्दिक धन्यवाद, आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। भानुभक्तलाई प्रायःजसो साहित्य वा कविको रूपमा व्याख्या गर्ने त प्रशस्तै काम भएको छ, तर भाषा र लिपि संस्कृतिकै अङ्ग हो, संस्कृतिकै एक विधा हो। त्यस कारणले भाषा सेवक मान्छे अथवा भाषा सेवक त्यस्तो आदर्श पुरुष हामी संस्कृतिकर्मीहरूका, संस्कृतिका अध्येता वा विद्यार्थीहरूका लागि पनि असाध्यै आदर्श व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले पनि हामीलाई आज यो असाध्यै गौरव फिल भएको हो यो ठाउँमा आउन पाउँदा। म्याडमहरूले हामीले सबै बसबाट झर्ने बित्तिकै यहाँको माटो छोएर हामीले चाहिँ भानुभक्तप्रति श्रद्धा व्यक्त गऱ्यौँ। त्यस कारणले पनि हामी असाध्यै हर्षित छौँ तपाईँहरूको न्यानो आतिथ्यताका लागि। भानुभक्तलाई हामी भाषा के अरे लिपि भाषा सेवकका कारणले पनि सम्झिन्छौँ। त्यसबाहेक पनि हामी संस्कृतिका विद्यार्थीहरूले विगतको समाज कसरी विकसित भएको थियो, विगतको सांस्कृतिक विकासक्रम कसरी भएको थियो हाम्रो भनेर वेदकालीन समाजको संस्कृति, उपनिषदकालीन समाजको संस्कृतिहरूको अध्ययन गर्छौँ। त्यस्तै गरेर रामायण महाभारतकालीन हाम्रो हिन्दू समाज कस्तो थियो, त्यसको सांस्कृतिक पृष्ठभूमि कस्तो थियो भनेर आजभोलि अध्ययन गर्छौँ। र हामीले सांस्कृतिक विकास क्रमलाई अगाडि अध्ययन गर्दै अगाडि बढ्छौँ र अहिलेको संस्कृतिसम्म हाम्रो अध्ययनलाई पुर्याउँछौँ। यो अध्ययनको श्रृङ्खलामा भानुभक्तले सरल नेपाली भाषामा रामायणलाई अनुवाद गरिदिइसकेपछि हाम्रो अध्ययन असाध्यै सहज, सरल र सबैले त्यो युगको संस्कृति जान्नलाई भानुभक्तले असाध्यै ठुलो योगदान पुर्याउनु भएको। त्यस कारणले यो हिसाबले पनि हामी भानुभक्तलाई सम्झिन्छौँ।
र यस्तो ठाउँमा आज यहाँ भानुभक्तको जन्मस्थलमा स्थापित भएको सङ्ग्रहालय हेर्न पाइयो र यहाँको विकास समितिले हामीलाई स्वागत गर्यो। त्यो विकास समितिप्रति पनि हामी असाध्यै आभारी र कृतज्ञ छौँ। यो सङ्ग्रहालय हेरिसकेपछि पनि मनमा असाध्यै केही एक दुईवटा कुरा जागेको छ, यो भन्न मन लाग्यो। हामी हाम्रो विभागभित्र सङ्ग्रहालय विज्ञानको पनि अध्ययन अध्यापन गर्छौँ। त्यस कारणले यो सङ्ग्रहालयमा यति धेरै भानुभक्तका परिवारबाट प्राप्त भएका सबै खाले वस्तुहरू सङ्कलन गर्नुभएको रहेछ, असाध्यै खुसी लाग्यो। यो ज्यादै प्रशंसनीय काम हो, तर यो काम चाहिँ पूर्ण चाहिँ मलाई लागेको छैन। किन भन्नुहुन्छ भने असाध्यै उत्साहका साथ हजारौँ वर्ष पछाडिका पुस्तालाई पनि देखाउनु पर्ने भानुभक्त हस्ताक्षर, उहाँले प्रयोग गरेका काठका वस्तुहरू छन्, थुप्रै धातुका वस्तुहरू छन्। ती वस्तुहरूलाई साँच्चीकै राम्रोसँग सङ्ग्रहालय विज्ञानले भनेको आदर्श अनुसार सङ्ग्रहित गरिएन भने तपाईँहरूले हेर्दा हेर्दै अबको 20-25 वर्षभित्रमा ती काठका सम्पूर्ण सामग्रीहरू ढुसी लाग्छन्, तिनी बर्बाद हुन्छन्। राम्रो गर्छु भन्दा नोक्सान हुने सम्भावना रहन्छ। धातुका वस्तुहरूमा पनि त्यस्तै हुन्छ। त्यस कारणले यो सङ्ग्रहालय व्यवस्थापनमा उज्यालो कति दिने हो, टेम्परेचर कति राख्ने हो, आर्द्रता कसरी राख्ने हो, वस्तुलाई डिस्प्ले कसरी गर्ने हो, काठका वस्तुलाई कस्तो रङको कपडामा डिस्प्ले गर्ने हो, अनि त्यो वस्तुलाई कति अग्लोमा राख्ने, कति होचोमा राख्ने हो भन्ने असाध्यै महत्त्वपूर्ण वैज्ञानिक आधारहरू हुन्छन्। त्यस कारणले यी चाहिँ सबै पालन गर्ने र यिनलाई लामो समय टिकाउने कुरामा हाम्रो ध्यान जाओस् भन्ने लाग्छ। प्राविधिकहरूसँग, विज्ञहरूसँग सल्लाह ल्याएर कोठालाई वस्तु नबिग्रिने वातावरणयुक्त बनाएर प्रदर्शन गर्नेतिर पनि ध्यान दिनु होला भन्ने लाग्यो। यो सङ्ग्रहालय अवलोकनपछि मनमा यो आज मेयर साहब हुनुहुन्छ, यसलाई अलिकति सानो स्थानीय निकायले पनि प्रयास गर्यो भने सकिने कुरा हो। धेरै केन्द्रमा भर पर्नुपर्ने कुरा पनि छैन, ठुलो काम भइसकेको छ वस्तु सङ्ग्रहको, त्यसलाई प्रदर्शन व्यवस्थापनको काम अलिकति प्राविधिक रूपमा पनि गरिदिनु होला भन्ने लाग्यो। र फेरि पनि म लामो कुरा बोलिनँ, किनभने धेरै भानुभक्तको विषयमा त्यति जानकार पनि होइन म, बरु तपाईँहरूबाटै धेरै सिक्ने, सुन्ने र जान्ने अवसर प्राप्त भयो। अनि यो भानुभक्त जन्मस्थल विकास समितिको योगदान, उहाँहरूको काम असाध्यै प्रशंसनीय रहेछ। यसको लागि पनि समितिप्रति म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। हामी अध्ययन गर्ने निरन्तर सक्रिय रहन्छौँ। भानुभक्तको ऐतिहासिकता, त्यति तत्कालीन सामाजिक परिवेश, सांस्कृतिक पृष्ठभूमि सम्बन्धी कुनै कुरा अध्ययन अनुसन्धान गर्न आवश्यक भयो भने विश्वविद्यालय तपाईँहरूसँग साथमा रहेर अगाडि बढ्न असाध्यै तत्पर छ। यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण शोधार्थी मित्रहरूलाई पनि भानुभक्तकै विषयमा शोध कार्य गर्ने प्रेरणा जागोस्, त्यो पनि म यो अवसरमा भन्न चाहेँ। र तपाईँहरूको न्यानो आतिथ्यताका लागि पुनः सम्पूर्ण हाम्रो टिमको तर्फबाट धन्यवाद र आभार व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद।
र अरू कुराहरूको अहिले ठुलो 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 चाहियो।
साइज फरक फरक छ, ठुलो सानो छ साइज।
म खोजिरहन्छु उहाँले ठ्याक्क
ल, महेश सरलाई चाहिँ बल्ल भानुभक्तै देखियो है।
ठुलो मेरो टाउको अलिक बाङ्गो खालको चाहिँ के भयो? ठिक्क भएछ।
भानुभक्त।
अलिकति सानो छ कि
एकदम ठिक छ।
धन्यवाद, हामीले स्वागत गऱ्यौँ। अब र यो आदिकवि भानुभक्तको बारेमा केही कुराहरू सहित आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णमा स्वागत गरिदिनु हुनको लागि आदिकवि भानुभक्त जन्मस्थल विकास समितिका अध्यक्ष आदरणीय बाबु रामकुमार श्रेष्ठज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु।
राइट, केही बोल्नुहोस् न।
नमस्ते। के अरे हुनेवाला डक्टर
धन्यवाद। कार्यक्रम सञ्चालक राजीव भाइ।
स्कलरलाई धेरै धेरै।
यस कार्यक्रमका सभापति तथा भानु नगरपालिकाका प्रमुखज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यहाँ हाम्रो यस पर्यटन प्रवर्धन तथा संस्कृति प्रवर्धन अध्यापकज्यूहरू र यहाँ भानु जन्मस्थलमा यहाँ आउनुहुने सम्पूर्ण चाहिँ कवि भानुभक्तको जन्मस्थलमा यहाँ आजको यस कार्यक्रममा यहाँहरू एउटा आदिकवि कार्यको बारेमा धेरै विश्लेषण गर्दा एउटा अन्याय होला जस्तो मानेको छु, तैपनि एउटा आदिकवि भानुभक्त जन्मस्थल विकास समितिको अध्यक्ष र म स्थानीय हो चाहिँ आदिकवि भानुभक्तको बारेमा म पश्चात 2008 सालबाट जन्मस्थल विकास समितिको कार्यालयमा त्यो पुस्तकालय अहिले पनि रहिआएको छ र त्यो 2000 को शिक्षा विभागबाट त्यो भानु पुस्तकालय स्वीकृत भन्नुभएको कुरा र लेख्य रूपमा यहाँको स्थानीयवासीहरूले लेख्नुभएको पुस्तकहरूमा लेख्य रूपमा पनि आदिकवि भानुभक्तको जन्म जयन्ती 2008 सालबाट मनाउने गरिएको कुरा यहाँहरू समक्ष म स्मरण गराउन चाहन्छु।
धन्यवाद।
र यसै कुराहरू थिएनन् र यो पुस्तकालयले एउटा मान्छेलाई साक्षरता बनाउने कुरामा अगाडि तिनीहरूको लक्ष्य र उद्देश्य अनुसार 2032 सालमा गोपाल पाण्डे असीमको नेतृत्वमा नेपाल सरकारलाई आह्वान गरेर र आदिकवि भानुभक्त आचार्यका सन्ततिहरूबाट यो अहिले हामीहरू रहेको कार्यालय परिसरभित्र 3 रोपनी 12 आना जग्गा निःशुल्क रूपमा दान प्रदान गरी त्यो बेलामा पनि भानु स्मारक सङ्ग्रहालय र अतिथि गृह भनेर यहाँ निर्माण भएको थियो।
ल सानो भयो हो, अलि ठुलो।
त्यो भवन पछि भत्कियो। यसको संरक्षण सम्वर्धन हामीले पनि गर्न सकेनौँ, सरकारको तर्फबाट पनि त्यति धेरै चासो हुन सकेन। र यसै क्रममा 2032 सालमा गोपाल पाण्डेको असीमको नेतृत्वमा यो स्थापना भएको भानु स्मारक सङ्ग्रहालय नामक संस्था र त्यसको अलावा आदिकवि भानुभक्त कथानक चलचित्र, ऐतिहासिक चलचित्र आदिकवि भानुभक्त भन्ने चलचित्र, ठुलो पर्दाको चलचित्र आदम खरेलको।
टाउको ठुलो हुन।
त सत्यलोक पुगी गया लोकको गरौँ हित भनी, बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ सोध भन्छु म भनी, मर्जी भए थियो जसै, बर्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो त्यसै।
वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन फल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कही भक्तका घर गई एकादशीमा कह्या 24 पल्ट पुरस्चरण गरी हुन्या गायत्रीका फल भया।
फर्मालिटीमा नगइकन सिधै म आफ्नो कुरा भनिहाल्छु। सबैभन्दा पहिला त भानु जयन्ती भनेर असार 29लाई हामी सबैजना सम्झिन्छौँ। त्यो दिन अर्को एउटा महत्त्वपूर्ण घटना पनि घटेको छ, हजुरहरूलाई थाहा छैन होला। त्यो दिन मेरो जन्मदिन पनि हो। त्यही नाताले एउटा सानो कविता भन्न पाउँछु कि भन्ने अनुमति लिँदै हजुरसँग राख्ने प्रयास गरेँ। धेरै लामो छैन, थोरै छ, एकदम ज्ञानवर्धक पनि हुनसक्छ भन्ने मलाई लागेको छ है। हामी सबैलाई, मलाई सुद्धा र मैले पनि महसुस गर्नुपर्छ यो कुरा भन्ने पनि लागेको छ। त्यही भएर सुरु गरिहालौँ। कविता हजुरहरूले पनि सुन्नुभएको छ। यो कविता चाहिँ घाँसी र भानुभक्तसँग दुवैजनासँग रिलेटेड हो, सुन्नु होला। भर जन्म घाँसतिर मन दिधन कमायो, नाम केही पछि रहोस् भनी र कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई कन आज यस्तो। मेरा इनार न त छन् तलपाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्।
त्यस घाँसीले आज कसरी दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। यति हो।
त्यो अगाडि उताको बाटो त कतिपल्ट हिँड्यो होला पोखरा, यहाँ आउन नै नसकिरहेको। एकपल्ट आइ नै सकेको थिएँ म, लगभग आइसकेको पनि अड्केँ। भयो के भने एडिबीको काम थियो, म एक्लै, अनि विद्यार्थी भर्ना, खास महिला विद्यार्थी, शिक्षाको स्तर स्कुलहरूमा कसरी बढाउन सकिन्छ जस्ता कुराहरू हेर्नुपर्ने, फाइल पनि बोकेर सबै कुरा झोलामा एक्लै हिँड्नु पर्थ्यो। अनि उताबाट फेरि पछि व्यास नगरपालिकामा झरेँ, म यतातिर आउन म सकिनँ। आज त्यो मौका जुर्यो। यो माहौल पूर्ण रूपले भानुभक्तमय हुँदा, शिरमा हुँदाखेरि मैले पनि त्यो कालो टोपी लगाएको जिन्दगीमा पहिलोचोटि नै हो। यस्तो टोपी चाहिँ भानुभक्त अरू लाउँदा मलाई आहा भने आफूलाई लाउन पाएँ। अब कस्तो देखिन्छु त्यो तपाईँहरूको जजमेन्ट हो, त्यो पछि फोटोले बताउने छ। यो धेरै खुसी। यो चाहिँ मैले अध्यक्षज्यू डाक्टर महेश आचार्य विभागीय प्रमुख हुनुहुन्छ, उहाँले नै स्वागतको प्रत्युत्तर बोल्नुपर्ने हो। मलाई यहाँ मौका दिनुभयो, मलाई त यो अवसर पाएको खुसी पनि लागेको छ मलाई। यो ठाउँ नेपाली साहित्य विधामा काम गर्ने लागि तीर्थ हो। यत्र महापुरुष ठुला साहित्यको एउटा धारकै जन्मदाता, भाषाले नेपालको एकीकरण गर्ने भानुभक्त जस्तो पुरुषको यहाँ जन्म भयो। भानुभक्तलाई नचिन्ने को होला भनौँ, भानुभक्तलाई विरोध गर्ने उहाँ कति पुरानो कुरा लेख्नुहुन्छ भन्ने पनि थुप्रै, कति भानुभक्तले के गरे हो भन्नुलाई अलिकति दार्जिलिङ सिक्किमतिर जानुहोस्, थाहा पाइन्छ। वास्तवमा नेपाली साहित्यलाई प्रेम गर्ने र भानुभक्त दिनलाई सम्झिने बेला पनि हुन्छ। यस्तो हुँदाहुँदै पनि फेरि अर्को धार पनि छ नि, भानुभक्त साललाई तोड्नुपर्छ, फोड्नुपर्छ, के को एकीकरण? एउटा भाषाले एउटा राजाले एकीकरण गरे, अर्कोले भाषिक एकीकरण राज्य, भाषिक राज्य पनि चलायो नि त। सबैको आफ्नो तर्क छ। एउटा भाषाले अरू भाषालाई मैले लेखेको रामायणले अरू बाँकी सबैलाई खान्छ भन्ने भानुभक्तले सोच्नु भएन। जातिहरूले आफ्नो रामायण लेखे। जनकपुरको सर हुनुहुन्छ हाम्रो पूर्व विभाग प्रमुख डाक्टर मदन, प्रोफेसर मदन बाबुले, त्यो जनकपुर क्षेत्रमा रामायण गाउने, रामायण बोल्ने कति कति छ। थारूहरूको आफ्नो रामायण छ, थारूहरूको आफ्नो महाभारतहरू छ। आदिवासी जनजातिहरूले पनि त्यो मेथ रामायणलाई पक्रेर आफ्नो साहित्यको सिर्जना गर्नुभएको छ। भानुभक्त त त्यो साहित्यको प्रेरणाको स्रोत पो हुँदो रहेछ। आलोचना त्यो लेभलसम्म आलोचना गर्नु ठिक होइन कि भन्ने हामीलाई लाग्छ। कठोर आलोचना अहिले गर्नुको उद्देश्य के, त्यसबाट उपलब्धि के? प्रतिक्रियावादी, त्यो प्रतिक्रियावाद भन्ने शब्द भानुभक्तले साहित्य रचना गर्दा थियो होला र? हो, एक दृष्टिकोणले हेर्दा वर्गीय विवाद छ नेपालमा, अन्त पनि विश्वव्यापीकै कुरा हो त्यो। एउटा वर्गको उहाँले प्रतिनिधित्व गर्नुभयो, ब्राह्मण वर्गको संस्कृत पढ्नुभयो, त्यही शास्त्रमा फेरि अनि नेपालीकरण गरौँ न यसलाई, बोलचालकै कुरामा लेखौँ भनेर उहाँले भन्नुभयो। त्यो अभियान उहाँले सुरु गरेको सधैँ निरन्तर त्यसले पाइरह्यो। Then त्यही हो, पृथ्वीनारायण शाह जस्तै भाषिक एकीकरण। अब अरू जति हामीले कहाँ जति धेरै 125वटा भाषाहरू छन्, सबैले आफ्नो भाषा संविधानले दिएको छ, त्यसलाई अगाडि बढाउन, त्यो साहित्य लेख्न हिजो थिएन भने पनि परिवर्तित राज्य संयन्त्र, परिवर्तित व्यवस्थामा त्यसलाई भरपुर सुविधा छ। त्यो मौलिक अधिकार हो सबैले भाषा लिपिको। हामी नेपाल धेरै सांस्कृतिक विविधता भएको देश भन्छौँ भने त्यो विविधताको सौन्दर्य भनेको सबैले फक्रिन फुल्न पाउनुपर्छ। एउटैको राज्य सबै क्षेत्रमा चल्न सक्दैन। त्यो चेतनाको कुरो हो। त्यो चेतना भानुभक्तलाई बालकालमै पढिन्थ्यो। भर्जनमा घाँसतिर मन अहिले सोचेर कस्तो मजाले गाउनुभयो, त्यसलाई रफ ढङ्गले लान सकिँदो रहेछ त नि। उहाँको उहाँको त जन्म पनि त्यही बेला परेछ। यहाँ आएर एउटा रक ब्यान्ड लिएर यहाँ आयो भने त भानुभक्तको अर्कै यहाँ रौनक यहाँ खडा हुन्छ। यहाँका युवा युवती त जुरुक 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 ए बस बस भन्दा कहाँ मान्नु र, उफ्रे उफ्रे सुर्तीले। कविताको साहित्यको शक्ति हो त्यो। हामी अहिले हिँडिरहेछौँ, मजाले ठुलो आशुतोषजी हुनुहुन्छ, हामीलाई कसैलाई रोयल होटलमा, कसैलाई त अलिक मध्यमवर्गीय ठिकैको होटलमा समाएर राख्नु, भिजाइ भिजाएर राख्नु भएको छ। आनन्दले हामीले दुई रात बितायौँ। यहाँ हामी जुन विषय हामीले पढ्यौँ त्यसको अभ्यास गर्ने हामीलाई मौका मिल्यो। कोही त खटिनु भयो होला, सुरुदेखि अन्त्यसम्म हाम्रो रिपोर्टिङ बनाउँदै जाने। यहाँको पनि कार्यक्रम बारेमा तपाईँहरूले पक्कै लेख्नुहुन्छ होला। फर्केर यसो हेर्नुहोस्, हाम्रा पाइलाहरू संस्कृतिका लागि अगाडि बढेका पाइलाहरू हामी कहाँबाट कहाँ, यो बाटोबाट अलिकति भित्र छ, हामी यहाँ आइपुग्यौँ। भानुभक्तीय संस्कृति, उहाँको भाषासँग गाँसिएको, उहाँले लेखेको साहित्यसँग गाँसिएको कल्चर संस्कृतिको पनि हामीले यहाँ अध्ययन गर्न अवसर रहेछ। हामी त होटलमा बस्यौँ, भानुभक्तको पाला त होटल थिएन, होमस्टे पनि थिएन। उहाँ एउटा साथी कहाँ भेट्नुभयो, साथीलाई चाहिँ हुँदो रहेछ, उहाँ त्यहाँ बस्नुभयो। अनि गजाधर सोती भन्ने ती मान्छे रहेछन्। अनि सोतीका घर जानुभयो, उहाँको सोती चाहिँ गर्न पाउनु भने उहाँ चाहिँ पुरै जाग्नुभयो। सोती गर्न जानुभएको सुत्नलाई है पाउनु। उहाँ के भन्नुहुन्छ भने त्यसो भाषा उहाँको त्यो व्यङ्ग्यको, गजाधर सोती कि घरबुढी अलच्छिनकी रहेछन्। अब अहिले अलच्छिनकी भन्यो भने सासूले बुहारीलाई भन्न सक्दैन, बुहारीले सासूलाई भन्न सक्दैन, त्यहाँ मारामार हुन्छ। उहाँले त इम्प्रेसिभ उहाँको नरक जानलाई सबैसित बिदाबादी भइछन्। यी त मान्छे पक्का नरक जान्छ नै, मैले ठोकेर भन्ने, यिनले बिदा लिइसकिन्। त्यो व्यङ्ग्यको हेर्नुहोस्, त्यहाँनिर साँझमा पुगेका छन् मान्छे पाहुना पुग्यौँ। साँझमा तिनका घर पिँढीमा बास गरियो। पहिले त बास बस्न दिएनन्, बस्छ भने बस्छ भने त्यहाँ पिँढीतिर सम्म भनिन्, अनुमति लिनु पऱ्यो अर्का पिँढीमा। निकाले साँझैमा अलिक पर गुजरान गरियो। सासूले बस्छ भने बुहारीले बस्छ भने सासूले त ए बस्छौ यहाँ। यस्ता व्यङ्ग्यात्मक कुराहरू कति राम्रा उहाँले चाहिँ लेख्नुभयो। माप एउटा अदालतमा काम गर्नुभयो, हिसाब किताब मिलेन, बस भानुभक्त त्यहाँ जेलमा अलिबार। अब कति मजाले उहाँले कस्तो ठाउँमा बसेको छु म, जहाँ उपियाँ उडुस गाउँछन् अनि नाच्छन् उफ्रिन्छन्, म त रमाइलोसँग बसिरहेको छु। यस्ता कृतिहरू भानुभक्तको समयमा हामी पुगौँ न। भानुभक्तलाई जज गर्ने अहिले प्रगतिशील साहित्यिकहरूले उहाँलाई प्रतिक्रियावादी भनेर अथवा महिलावादीहरूले, यहाँ महिला म्याडमहरू हुनुहुन्छ, महिला म्याडमहरू भनेको महिला भइहाल्यो, बुहारीलाई काम लाग्ने पुस्तक हामी बुहारीले सोचौँ भनेर उहाँले लेख्नुभयो नारी शिक्षा। अब यहाँ के के भनेको बुहारीले सबै त होच्याएर बुहारीलाई कति कडा अनुशासन राखेको भानुभक्तले। भानुभक्तको घरमा बुहारीलाई कसरी राखेको त हामीले त बुझ्दैनौँ। अनुशासन चाहिँ कडा रहेछ, अनुशासन कडा रहेछ। उहाँलाई श्रीकृष्ण आचार्यले पढ्न पठाउनु भयो बाहिर, त्यो नाति विद्वान होस् भन्ने उहाँले, उहाँ ज्योतिष गर्ने सर आफै गुरु नै पण्डित हो उहाँ त, उहाँ बाहिर पठाउनु भयो र पढ्दाखेरि उहाँ संस्कृत पढ्नुभयो। अनि रामायण के के उपलब्ध भयो त्यसबाट उहाँले नेपालीकरण गर्नुभयो। त्यो अनुवाद बडो गाह्रो कुरो उहाँले गर्नुभयो। म कति गाह्रो मेरो अनुभव।
मलाई चाहिँ एउटा प्रश्न हजुरहरू समक्ष राख्न मन लागेको छ। भानुभक्तको विषयमा हामीले चर्चा गरिरहँदाखेरि भानुभक्तको खनातीसँग हामीले देख्न पायौँ, भानुभक्तलाई उत्प्रेरणा दिने घाँसी, घाँस काट्ने घाँसी, दाउरा काट्ने दाउरे जस्तै घाँसीको नाम अथवा घाँसीको चाहिँ नि परिवार केही खोजी भएको छ कि छैन, त्यो हिसाबबाट पनि हामीले अनुसन्धानहरू, स्टडीहरू गरेको छौँ कि छैनौँ, त्यो विषयमा हामीले चिन्तन गरेको छौँ कि छैनौँ, त्यो विषयमा मलाई उत्सुकता चाहिँ लागेको छ। धन्यवाद।
म चाहिँ विद्यालयमा पनि काम गर्ने भएको भएर अहिले पछिल्लो समय चाहिँ मेरो नाम साधना, म विद्यालय सञ्चालक पनि हो।
नाम भनिदिनु भयो।
यो भानुभक्तको जुन यो समाजले चाहिँ यो ठाउँमा चाहिँ कस्तो खालको कार्यक्रमहरू गर्छ, यदि कुनै भिन्न हामीले गरेका भन्दा भिन्न कार्यक्रम छ भने ती हामीले पनि अनुसरण गर्न पाउँछौँ, कस्तो छ होला भनेर जान्न मन लागेको मात्रै हो। हस्, धन्यवाद।
सांस्कृतिक विधहरूलाई लिएर आउन पाउँदाखेरि चाहिँ एकदम हामी खुसी भएको छौँ। अब के के गर्ने हजुरले गर्ने, अब यहाँ चाहिँ हजुरको जिम्मा हामी लगाएर राजु सर तपाईँको जिम्मा के गर्ने
पहिले त बसाउने होला,
पहिला चाहिँ हाम्रो एउटा सङ्ग्रहालय छ, समिति भन्ने एउटा विकास समिति हो होइन।
ए ल
यो चाहिँ पहिला संस्कृति मन्त्रालय अन्तर्गत थियो, अहिले चाहिँ पछिल्लो समय चाहिँ यसलाई चाहिँ नगरपालिका अन्तर्गत राखेर चाहिँ नगरपालिकाको मातहतमा रहेको आदिकवि भानुभक्त जन्मस्थल विकास समिति भन्ने छ होइन। यो विकास समितिले यो वरपरका 4वटा 5वटा वडाको चाहिँ विकासको, यहाँको चाहिँ सांस्कृतिक अनि धार्मिक अनि यो चाहिँ सबै कुराहरूको साहित्यिक विकासको चाहिँ उत्थान गर्ने काम चाहिँ यो कार्यालयले गर्दछ। हाम्रो यो कार्यालयकै परिसरमा भित्र एउटा सानो चाहिँ भानुभक्तकालीन प्राचीन भानुभक्तकालीन चाहिँ वस्तुहरूको एउटा सानो सङ्ग्रहालय पनि छ। पहिला हामीले यहाँहरूलाई यो सङ्ग्रहालयको चाहिँ भिजिट गराउँछौँ। त्यसपछि सानो आधी घन्टा जतिको एउटा अन्तर्क्रिया परिचयात्मक पनि हुन्छ। अन्तर्क्रिया कार्यक्रम यहाँहरूले भानुभक्तको जीवनीसँग, भानुभक्तको जन्मेको यो चुँदीरम्घाको विषयमा र भानुभक्तको कृतिको विषयहरूमा यहाँहरूले जान्न चाहनुहुने केही कुराहरू छ भने त्यो अन्तर्क्रिया मार्फत र हामीलाई थाहा भएका कुराहरू र सबै कुराहरू हामीलाई पनि यहाँहरूलाई पनि यहाँ प्रोफेसर डाक्टर साहबहरू हुनुहुन्छ सबैजना, हामीलाई भन्दा यहाँहरूलाई पनि भानुभक्तको बारेमा थाहा अलरेडी हुन पनि सक्छ होइन। यो यहाँ त्यही सवालमा उठेका अन्तर्क्रियामा उठेका कुराहरूलाई चाहिँ हामीहरू सबैबाट चाहिँ यो कुराहरू जिज्ञासाहरूलाई समेटेर सानो कार्यक्रम गरेर हामी फर्किने कार्यक्रम तय गरेका छौँ। पहिला चाहिँ सङ्ग्रहालयको भिजिट गर्न चाहिँ छिरौँ।
पुस्तकालय
जन्मस्थल विकास समितिको अध्यक्षज्यूले नै एकचोटि सर
होइन, त्यो चाहिँ
पछि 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 अहिले चाहिँ पहिले वहीँ जाउँ।
स्वयं तुङ्ग फुलका हामी मेरो फेरि क्लासमेट हो हाम्रो।
हाम्रो चाहिँ राष्ट्रिय गानका चाहिँ रचयिता प्याकुल माइला।
वकिल वरिष्ठ वकिल के हुन्छ भनेको हामी कवि भयौँ।
भन्नुभयो अनि तपाईँले त के भने
तिन चारवटा ठाउँमा छ।
हिजो म खाना मेरो घर यस्तो भन्ने कुरा भन्थ्यो, अहिले यहाँ पुगेर मेरो घर गन्तीको पानी यहाँ भने के भनेको भनेर मैले हिजो देखा डाँडा त्यही हो।
ल भूमिजीले कस्तो मोमेन्टलाई राम्ररी क्याप्चर गर्नुहुन्छ, पछि हेर्दा यही कुरा ठुलो लाग्छ, अहिले त केही जस्तो लाग्दैन।
अहिले पनि महत्त्वपूर्ण छ,
अहिले पनि महत्त्वपूर्ण छ, पछि त झन् धेरै महत्त्व हुन्छ, कति मेहनत लागेको।
तर म्यामले मलाई एकपल्ट डक्टर चाहिँ भन्नु पऱ्यो क्या।
हाम्रो डाक्टर भूमिले एकदमै राम्रोसँगले चाहिँ मोमेन्टलाई क्याप्चर गर्नुभएको छ।
Research scholar on the way to become a doctor, नत्र भने त आशुतोष त महा डक्टर भइसके त। अहिले मलाई डक्टर भन्छ,
सिनियर त
सिनियर चाहिँ नि के हो, ऊ चाहिँ नि के हो,
महा डक्टर।
हामी पो मरिसक्यौँ।
राम्रै लेखेको यही हो।
अब उनकै ह्यान्डराइटिङ भन्ने कुरा आयो, यति राम्रो त्यो बेलामा।
पेटो पेटो सन्दुक कत्रो सानो मक्कल होइन त सर,
कोपरा मक्कल
यो चाहिँ कोपरा यो कोपारी खासी हो, ताउलो
हत्तर,
सर, हजुरले के म नाच्छु भन्न खोजेको हो? हजुरले म नाच्छु भन्न खोजेको हो?
पछि नाच्छु भन्न खोजेको।
ए होइन भने यहाँ मञ्च छ, आउन सक्नुहुन्छ भने।
मञ्च खाली छैन नि।
यहाँ फेरि हामीले सुतेर पनि नाच्ने व्यवस्था गरेका छौँ। अभिजित सर नाचिराख्नु भएको छ, बसेर पनि छ, उठेर पनि छ।
सबै खाली व्यवस्था छ।
यहाँ हेर्नुहोस्, यहाँ बसेर नाचेको साथीहरू साना साना खोपीमा पनि नाच्न जान्ने भएको साथीहरूको यो विकास त्यसरी भएको छ क्या। हजुर, संस्कृतिको विकास भन्नुहुन्छ नि, यो खोपी विकास हो।
विकास थियो
साना साना खोपीमा पनि हजुरको नाच्न सक्ने भएको। त्यसमा त सरहरूको योगदान छ नि। यहाँ अहिले दुई खालको संस्कृति विकास भएको छ भनेपछि त्यसलाई पनि ख्याल गर्नु। एउटा सुतुवा संस्कृति, एउटा खोपी संस्कृति छ यहाँ। अहिले यो डाँडामा दुई खालको संस्कृति विकास भइरहेको छ। एउटा डाक्टर खोपी संस्कृति, एउटा डाक्टर सुतुवा संस्कृति।
यो कति भन्नुभयो नानी?
लो बहिनी, मलाई पनि एक केजी देऊ।
ल खै एउटा झोला एकचोटि।
त्यसलाई अवज्ञा गर्न सकिएन। प्रस्तुत छ पनि यो डान्स।
काले दाइ काले दाइ काले काले दाइ काले काले कालो बाले दामीलाई दुःख जति हामीलाई आँसु पुस्न देऊ न रुमाल। मैया पैसा सम्हाल कालो बाले दामी।
ओ मारे पन्यु डान्सको लागि धन्यवाद के।
यस्तो गर्ने होइन, यस्तो यस्तो यस्तो। नजिक नजिक आएर गर्ने होइन, नछुने लाग्दैन। लास्टसम्म गर्ने है। म जब चप्पल लगाएको मलाई कति गाह्रो भइरहेको छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 14, 15, 16, 17, 18, 19, 20।
बुझ्नु हो त यहाँहरूले कन्कर्नु डान्स किन भनेको? औँला देख्नु पनि औँला औँला। अनि त्यो औँला यसो यसो किन गरे?
रुकुमकोट।
अब ठिकै छ ल, कन्कर्नु नृत्य प्रतियोगिता समाप्त भएको छ र असाध्यै उत्कृष्ट खालको नृत्य।
डाक्टर घ्याम्पो, अब हाम्रो राष्ट्रकवि डाक्टर घ्याम्पोले
अब घ्याम्पो डान्सका लागि म आदरणीय गुरु सरलाई त्यसलाई निर्देशन गर्नका लागि हार्दिक अनुरोध र घ्याम्पो डान्सका लागि बाजाका लागि साथीहरूलाई तयार भइदिन।
काले काले दाइमा काले दाइ।
प्राविधिक समस्या भइहाल्छ।
ओ डक्टर, यो डक्टर के हो? यो भर्याङ डान्स हो क्या?
लिनु भएको छ। त्यसो हुँदा उहाँ चाहिँ आलु नृत्य अनि यहाँ फेरि त्यसो हुँदा उहाँको नृत्य भनेको आलु नृत्यका लागि आदरणीय हाम्रो निर्णायक ज्यूलाई त्यो आलु नृत्य र अब अन्तिममा समीक्षा
फेरि एक्लै नाच्दैन, अर्को
छ। पिँडालु भनेको अप्रतियोगी हो। त्यो चाहिँ माला म्याडमले, माला मल्ल म्याडम, प्राध्यापक डाक्टर माला मल्ल म्याडमको ललितपुरको पिँडालु नृत्य प्रस्तुत गर्ने
आलु एक्लै त नाच्दैन नि त। राजामती अरे।
हरिसिद्धिको बाजा बाजा।
हाम्रो
हाम्रो होमजीले चाहिँ के भने त्यो नृत्य जोडी नृत्य प्रस्तुत गर्ने हुनेछ र त्यसका लागि तयारी भइदिनका लागि मैले हार्दिक अनुरोध गरेँ।
अलिक बिर्सिन्छ, त्यसैले तपाईँहरूले लिखित दिनु पऱ्यो मलाई कुन कुन 5वटा के के गर्नुभएको छ। म घर गएर त्यो टिक मार्क लाउँछु। इमेज त मलाई याद छ, नाम बिर्सिने हुनाले यो त्यसलाई पुरस्कारको लागि माथि पठाइन्छ, निर्णय माथिकै हुन्छ, धेरै माथिसम्म पुग्छ यो। यो चाहिँ अब यो त एक प्रकारले युनेस्को भनेपछि अन्तर्राष्ट्रिय नै ठाउँमा पुग्छ यो। मैले निकै ठुलो रिपोर्ट लेख्नुपर्छ, त्यो रिपोर्ट चाहिँ निःशुल्क लेखिने छैन। पहिले त्यसको बन्दोबस्त होस्, चेक सेकको बन्दोबस्त होस्, निष्पक्ष चिया खाइ।
अलि बिचमा जानु न, बिचमा फेरि
के भएन, न्याय भएन, निर्णयअनुसारको न्याय भएन। जो छ त्यसलाई त्यसले गरेन, त्यसलाई खारेज गरियो।
गाँजामा आलु मिसाउने।
नौ डाँडा पारी छ कम्पनी